नेपाल सरकारको कानुनलाई पनि यदि रविलाई जेल सजाय दियो भने म सलाम गर्छु। र जो त्यहाँको प्रहरी जवान अथवा को जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले यो भिडियो बाहिर ल्याउनु नै सबैभन्दा सत्य काम हो, सच्चा उहाँको अहिले राष्ट्रप्रतिको सच्चा काम हो भन्छु म। यो टिमलाई जस्तै समाजसेवी भनेर उनीहरू अगाडि आएको छ, रवि लामिछानेलाई चाहिँ पात्र बनाएर अगाडि बढाएको छ, तर प्राविधिक क्षेत्रमा धेरैजनाको प्रत्यक्ष अप्रत्यक्ष समर्थन छ र जय जयकार गर्ने अन्धभक्तहरू पनि छन् होइन। म के भन्न चाहन्छु भने वास्तवमा समाजसेवा यो तरिकाले पनि हुँदैन, जुन एउटा कार्यक्रम 5 मिनट चलाएको 5 लाख लिएर पनि हुँदैन। र एक त उन भनौँ न जुन अमेरिकाको एउटा नागरिक मान्छे नेपालमा आएर यो नैतिकताले पनि दिँदैन र यो आधिकारिक पनि होइन, कानुनी गैर कानुनी मानिन्छ। र उसलाई एक त रवि लामिछानेको कुरामा उसको पछाडि लाग्नु एउटा गैर कानुनी हो र यो सच्चा देशभक्त होइन। र भोलिको दिनमा यस्तो कुराहरू जसले गर्छ यसरी नै देखा परेर जान्छ, सत्यता कहिले पनि लुक्दैन। चाहिँ प्रत्यक्ष नै मागेको 5 लाख चाहिँ दिनु अनि मात्रै काम गर्छु भनेको। सुरुमा यसको बारेमा बोलिदिनुहोस् भन्दा अनुरोध गर्दा मूल समितिले 5 लाख मागेको हो, ऊ नआएको हो, पैसा नदिए बापत नआएको हो, पछि ल तपाईँको हातबाट पैसा हस्तान्तरण गर्नु पर्यो भन्दा चाहिँ अनि देखा पर्न आउने हिरो हुनु खोज्ने।
भनेपछि यो प्रमाण छ तपाईँहरूसँग?
प्रत्यक्ष छ नि, किन छैन? मूल समितिको अहिले पनि ताजा हो म छ, किन छैन? यथार्थ कुरा ऊ हुन्छ। त्यसपछि उसले 100% म रविको बारेमा त म साँच्चै अभियानै चलाइदिन्छु ल, म त्यसको विरोधी हो।
गएर यो कुरा बोल्न सक्नुहुन्छ?
रविको अन्धभक्तहरू छन् नि स्वदेश तथा विदेशमा रहेका, रवि चाहिँ राम्रो हो भन्ने कुरा, उसले विवाह गर्दा नि हार्दिक बधाई दिने, अनि उसकै स्टाफ जुन भनौँ न कम्प्युटर अपरेटर अथवा भनौँ त्यहाँको प्राविधिज्ञलाई कुट्दा पनि होइन यो होइन यो उसको रविलाई गिराउनको लागि भन्ने, अनि अहिले आएर शालिग्राम पुरासैनीको हत्या आफै आत्महत्या हुँदासम्म पनि अब जनताले चाहिँ रवि लामिछाने राम्रो हुन्छ भने त्यो देशको सच्चा नागरिक पनि होइन म भन्छु। पक्कै पनि नभोगी कसरी हुन्छ? उसको त फेसबुकमा चाहिँ जय रवि हामी छौँ भनेर हुन्छ, त्यो मुलाले न्याय आएर के गर्नु सक्ने? 5 दिन काठमाडौँमा टिक्नु सक्ने क्षमता हुँदैन, बाहिर मुला के अरे कर्म गर्नु गएको मान्छेले तपाईँलाई हामी बचाउने छौँ भनेरको भरमा हुन्छ? कानुनले मान्नु पर्यो नि, गल्ती गर्ने नि हामी छौँ भनेर हुन्छ। जस्तै तपाईँलाई मैले मारेँ अनि मेरो दुई चारजना फलोवर्सले हामी छौँ तपाईँ रक्षा नडराउनु भनेर हुन्छ? मलाई कानुनले त बान्छ, किन पर्दैन? उसले चाहिँ दुनियाँलाई रुवाउने, दुनियाँलाई पिरोल्ने, फेरि जहिले पनि जालझेल हुन्छ। जस्तै केपीले नै भनौँ न बागमतीमा चाहिँ यहाँनिर के अरे पशुपतिमा चाहिँ पानी जहाज ल्याउँछु भनेर चुनावमा भोट मागे जस्तो हुन्छ होइन। उसको त राजनीतिक आधिकारिक गुन्डागर्दी, आधिकारिक दादागिरी, संसारकै कानुनी दादागिरी चाहिँ राजनीति भएर पो टिको त। अनि यो यदि भनौँ न यो पुरासैनीको हत्यामा मेरो संलग्नता छैन भन्छ भने त्यो भिडियो त्यसै बनेको होइन, यथार्थ कुराहरू छ। र अब सत्य सत्य नै हुन्छ र रवि योभन्दा अगाडि बढ्यो भने भोलि पुरासैनीको ठाउँमा पनि हुनसक्छ। उसलाई सपोर्ट गर्ने त फ्याक व्यक्ति त हो नि, जसले चाहिँ मैले गल्ती गर्दा नि मैले बचाउँछ भनेर त्यो आफ्नो कमजोरीको धाक्सोको लागि उसलाई सपोर्ट गरेर त हो नि। न त्यसले रविलाई आएर भेट्नु पाउँछ, न त्यसले रविसँग प्रत्यक्ष बोल्नु पाउँछ। यति कुरा म ठोकेर दिन्छु त्यो जुन अन्ध भक्तहरूलाई पनि। र उसको समस्या पनि ऊ भनिनँ मैले, मेनपरसँग सहकार्य गर्ने, मान्छे पठाउने अनि उता दुःख पाएको नाटक गरेर अनि आफै फेरि आएर लागत पैसा दिने, उसको गतिविधि यही त हो। जेलमा बस्नु पर्यो कि त नत्र भए अमेरिका फर्किनु, विकल्प के छ त नि? त्यो के अरे 3 करोड नेपालीको हिरो भनेर कुन चाहिँले 3 करोड, त्यसले 3 हजारले नै मान्दैन। फेसबुकमा धेरै भनेको त्यो 3-4 हजारले 20 सेयर उसको गर्दैला, 20 सेयरमा भ्युज त जसले नै हेरेर गइहाल्छ नि। म सत्य कुरा भन्छु ल, 3 करोड त के 3 हजारले नि त्यसलाई सपोर्ट गरेको छैन क्या। रविले चाहिँ अरूको सामान्य गल्ती पाउँदा चाहिँ कोटी कोटी उसको प्रोग्राममा आलोचना गर्छ भने हामीले बोल्दा चाहिँ के हुन्छ होइन? भएको कुरा त हो नि त। यो मैले त आँट गरेर मात्रै बोलेँ, म जस्तो अरू पनि बोल्छु भने, तर आँट नभएको र अवसर नभएको त थुप्रै छ नि त होइन? भने त्यस्तो उसकै सहकारमा पुरासनीले किन त्यस्तो कुराहरू सार्वजनिक गर्थ्यो? सत्य कुरा छ नि त। मैले भनिहालेँ, ऊ पैसामा बिक्ने व्यक्ति हो, ऊ पैसा कमाउनको निम्ति नेपाल आएको हो होइन। एक त अनि एक त उसलाई चाहिँ के भन्नु तल्लो लेभलको ग्रास लेभलको मान्छेहरू समेटेर भनौँ न जय जयकार भएको, एकजना पनि साँच्चै हाई लेभलको मान्छेले उसलाई राम्रो भन्दैन क्या। उसलाई त जे गर्दा पनि जय जयकार भन्ने, उसले दिशा बस्नु जाँदा पनि जय जयकार हजुर स्वागत गर्ने व्यक्तिहरू अन्धभक्तहरू छन् नि त होइन। त्यो त फेसबुकको लागि मात्रै हो नि त, ल प्रशासनमा गएर ल रवि दोषी होइन भनेर देखाउने मान्छे होस् त। त्यो मलाई फेसबुक चलाएको भरमा चाहिँ रवि होइन ल सेयर गरौँ, रविलाई दोषी नदेखाउनको लागि कमेन्ट गरौँ भनेर त्यसै रविको नराम्रो कामको विरोधी हो ल। को को मेरो साथमा समर्थन हुन्छ? यदि उसको व्यक्तिको विरोधी होइन, उसले जति पनि गरेको गैर कानुनी गतिविधिहरूको लागि म विरोधी हो र म यसको लागि भोलि अभियानै चलाउँछु। उसले आफै पठाएको मेन पावर सहकार्य गर्ने, आफै मान्छे पठाउने अनि आएको क्षतिपूर्ति तिरेर समस्या गरेको छ, अनि प्रोग्राम चलाएको छ होइन, अनि पैसा मिनटको अनुसार लिएको छ। त्यस्तो हुन्छ समस्या हुनै सक्दैन नि। र उता भोलि गएर साँच्चीको अमेरिका पलायन हुन बाध्य छ र म पनि उसलाई त्यही अनुरोध गर्छु, लामो समय जिउन चाहन्छ भने अमेरिका गएर बसोस् बरु ढुक्क। यदि साँच्ची नै नेपालमा नि पाहुनाको रूपमा बस्न चाहन्छ भने यस्तो अनैतिक गतिविधि नगरोस्। बिचरा विदेशी भूमिमा जाने अनि जय रवि भने एउटा भिडियो राम्रो रविले यस्तो गरे भनेको कुरा देखेको भरमा बाहिर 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 खोल हेरेको छ के, जस्तै मैले लुगा लगाएको छु नि, मेरो शरीरमा दाग लाग्छ होला भन्ने कुरा निहालेको छैन कि तिनीहरूले। नयाँ लुगा लगाएको छ, साँच्चै नै भित्र नै टन्नै पेटभरि खाएको होला भन्ने ढङ्गले बुझेर जय जयकार गरेको हो। तर वास्तवमा कुनै पनि विद्वानले अहिलेसम्म नेपालीकोले रवि राम्रो भन्नु सक्दैन र प्रशासनले पनि भन्न सक्दैन। जे प्रशासनले बोलेको छ सत्य कुरा अहिले चाहिँ बोलेको छ। यो कुरामा निर्मला हत्याकाण्डमा यथार्थ बोल्न नसके पनि रविको बारेमा अगाडि जसले सत्य कुरा भिडियोहरूले उनीहरूलाई सलाम गर्छु र जसले चाहिँ रविले यस्तो काम हुनै सक्दैन, रविलाई फसाउनु भन्ने जुन स्वदेश तथा विदेशमा लागेको अन्धभक्तहरू छन् उनीहरू पनि भोलि गएर मुन्टो लुगाएर हिँड्नुपर्ने दिन आउनेछ अवश्य पनि। मलाई नेपाल सरकारको कानुनलाई पनि यदि रविलाई जेल सजाय दियो भने म सलाम गर्छु र जो त्यहाँको प्रहरी जवान अथवा को जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले यो भिडियो बाहिर ल्याउनु नै सबैभन्दा सत्य काम हो, सच्चा उहाँको अहिले राष्ट्रप्रतिको सच्चा काम हो भन्छु म। आदर्श नि मैले भनिसकेँ त, जुन जसको जीवन्त उदाहरण त जुन प्रेम बचाउ अभियानमा लागेका मूल समितिका जुन अभियन्ताले भनिसकेका छन् त, हामीले रवि लामिछाने सरज्यू तपाईँले हाम्रो यस्तो बारेमा नि बोलिदिनु पर्यो भन्दाखेरि चाहिँ मलाई 5 बिट दिने, 5 लाख दिने अनि मात्रै गर्छु भन्ने जब चाहिँ लु 100% ल्याउन सकिन्छ।
यो प्रमाण तपाईँहरू ल्याउन सक्नुहुन्छ भनेपछि?
अनि जब चाहिँ ल तपाईँको हातबाट फेरि पैसा हस्तान्तरण गर्नु भन्दा सुलु सुलु आउने एकै फोनमा आएको, अनि त्यसलाई समाजसेवी भन्ने कि त्यसलाई स्वार्थी भन्ने? चोरले चोरै भन्छ, कहिले पनि, कहिले पनि भन्दैन नि। किनभने अब त्यसो हो भने शालिग्राम पनि अब भनौँ न एउटा भनौँ न ब्राह्मणवादी उकै थियो र रवि लामिछाने पनि एउटै थियो भने कहिले पनि एउटा सहकारी मित्रको बारेमा बदनाम गर्न त चाहँदैन नि। र कुनै पनि व्यक्तिले एउटा भनौँ युवा मान्छेले आत्महत्या गर्ने अन्तिम निर्णय पनि गर्दैन। त्यति भनौँ न कमजोर सोचाइ पनि मुटु भएको मान्छे पनि युवामा हुँदैन के। एउटा कार्यक्रममा एउटा गरिब दुखीलाई चाहिँ सेवा गरी हिँड्दैछु भन्ने व्यक्तिले अब एउटा हाम्रो जुन प्रेमको बारेमा पनि थोरै बोलिदिनु पर्यो रवि सर भन्दाखेरि 5 लाख माग्ने व्यक्ति त समाजसेवी हुनसक्छ। उसले दिनमा 5वटा कार्यक्रम चलाउँथ्यो भने 5 लाख त उसले त 25 लाख कमाउँथ्यो नि। अनि उसँग सहकार्य गर्ने उसले जति नै मेहनत गर्ने व्यक्तिलाई चाहिँ 18,000 दिन सुहाउँछ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु। तपाईँहरूमा आज एउटा अत्यन्तै एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। पछिल्लो समय नेपाली राजनीति, नेपाली पत्रकारिता जगत यति बेला पुरै तातिएको छ र केही दिन अगाडि मात्र माउन्टेन टेलिभिजनका एकदमै जुझारु युवा पत्रकार शालिग्राम पुडासैनी चितवनको कंगारू होटलमा मृत भेटिए पश्चात यो घटना यति बेला चर्चाको विषय बन्न सफल भएको छ, जसमा चाहिँ नि रवि लामिछाने जो चाहिँ सिधा कुरा जनतासँगको कार्यक्रममा सहकार्य गरेका रवि लामिछानेलाई उनले चाहिँ मर्नुभन्दा अगाडि, आत्महत्या गर्नुभन्दा अगाडि एउटा चाहिँ नि भिडियो रेकर्ड गरेर रवि लामिछाने लगायत अन्य 3 जनाको नाम लिइसके पश्चात यति बेला विभिन्न खालका व्याख्या विश्लेषणहरू आइरहेको छ र यो बारेमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ अत्यन्तै विशेष अतिथि हुनुहुन्छ जो चाहिँ प्रतिभाशाली व्यक्तित्व, बहुआयामिक व्यक्तित्व, जो पूर्व लडाकु पनि हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछु। रक्ष सर, यहाँलाई गोल्डन टिभीमा हार्दिक स्वागत छ।
सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका दर्शकहरूलाई नमस्कार, साथै गोल्डन टिभी परिवारलाई धन्यवाद।
म सिधै विषयवस्तुमा चाहिँ प्रवेश गर्दैछु आज भूमिका नबाँधिकन, राखी यति बेला जताततै एउटा चर्चाको विषय यानि कि 3 करोड नेपालीको ढुकढुकी बन्न सफल रवि लामिछानेमाथि यति ठुलो आरोप लागेको छ। यस विषयमा के छ तपाईँको धारणा, जसले चाहिँ रातारात यो भिडियोहरू यति बेला भाइरल भइरहेको अवस्था छ, विभिन्न टिक्का टिप्पणीहरू आइरहेको अवस्था छ, के लाग्छ तपाईँलाई, कसरी यो भिडियो आउट भयो, यो बारेमा अलिकति बताइदिनुहोस् न। अब
वास्तवमा जे बाहिर आउँछ हावा नचली पात हलिँदैन भने जस्तै जे सत्य कुरा आउने थियो त्यो मलाई लाग्छ समय थियो र आए पनि भन्ने लाग्छ। किनभने शालिग्राम विगत जुन 24 न्युजको जुन जनतासँग सिधा कार्यक्रममा अब रवि लामिछानेहरूकै अनुरोधमा आएर सहकार्य गरेको व्यक्ति पछि माउन्टेन टेलिभिजनमा गएर अब जुन उसले चलाउने मिसन न्युजको कार्यक्रम पछाडि थपिएको जुन दबाबहरू थियो र पक्कै पनि त्यहाँनिर प्रत्यक्ष रवि लामिछानेको हात छ भन्नु सकिँदैन, तर दबाब चाहिँ उहाँबाट आएको भन्ने लाग्छ।
भनेपछि रवि लामिछाने यो काण्डमा दोषी छन् तपाईँलाई यो लाग्छ?
पक्कै पनि यो दर्शकले पनि निहालिसकेका छन्। किनभने अब उसले चाहिँ महिनामा करोडौँ कमाउने, उसले चाहिँ त्यो 18,000 पारिश्रमिकले त अब भनौँ न तपाईँहरूलाई पनि थाहा छ पत्रकारितामा कति दुःख हुन्छ भन्ने कुरा, एक ठाउँबाट अर्को ठाउँ जान कति खर्च हुन्छ भन्ने कुरा, त्यति रात दिन खर्दाको पारिश्रमिक 18,000 त थोरै भएन र। किनभने उसले त चलाएको कार्यक्रम र उसको समाजसेवी उनै एक त अब अनैतिक छ भन्छु मलाई, अनैतिक छ।
किनभने उसको जीवित उदाहरण म दिन चाहन्छु, रवि लामिछाने जसले 3 करोड नेपालीको राजा अथवा बादशाह होइन जय जयकार भनिरहेको थियो, मुटुको ढुकढुकी भनिरहेको थियो।
के आधारमा?
म एउटा मात्रै उदाहरण दिन चाहन्छु, जो कटारमा एउटा दुःखदायी घटनाको कारण उहाँ जेल जीवन बिताइरहेको जुन प्रेम राई थियो इलामको, उहाँको एउटा नेपालबाट आर्थिक रकमको लागि अभियन्ताहरूले जुन एउटा मूल समिति गठन गरेर आर्थिक रकमहरू जम्मा गरिरहेको थियो, रवि लामिछाने सरलाई चाहिँ यसको बारेमा नि थोरै बोलिदिनु भन्दाखेरि उसले 5 लाख कमाएको कुरा त जीवित उदाहरण छ नि। यो त मूल समितिले अहिले पनि बोलिदिन सक्छ, किनभने एउटा कार्यक्रममा एउटा गरिब दुखीलाई चाहिँ सेवा गरी हिँड्दैछु भन्ने व्यक्तिले अब एउटा हाम्रो जुन प्रेमको बारेमा पनि थोरै बोलिदिनु पर्यो रवि सर भन्दाखेरि 5 लाख माग्ने व्यक्ति त समाजसेवी हुनसक्छ। उसले दिनमा 5वटा कार्यक्रम चलाउँथ्यो भने 5 लाख त उसले त 25 लाख कमाउँथ्यो नि। अनि उसँग सहकार्य गर्ने उसले जति नै मेहनत गर्ने व्यक्तिलाई चाहिँ 18,000 दिन सुहाउँछ भने दबाब त प्रत्यक्ष त्यही पनि छ नि, उसलाई पारिश्रमिक रूपमा पनि गरेको छ नि।
तर उनले त मैले कुनै पनि दबाब दिएको छैन, मैले दबाब दिएको भने अहिले पनि मलाई चाहिँ नि टुँडी खेलमा राखेर झुन्ड्याएर मलाई हान्नुहोस् भनेर उनले चाहिँ नि यो कुरा बताइसकेको अवस्था छ नि। के आधारमा उनी दोषी तपाईँ भन्नु?
चोरले चोरै भन्छ, कहिले पनि, कहिले पनि भन्दैन नि। किनभने अब त्यसो हो भने शालिग्राम पनि अब भनौँ न एउटा भनौँ न ब्राह्मणवादी उकै थियो र रवि लामिछाने पनि एउटै थियो भने कहिले पनि एउटा सहकारी मित्रको बारेमा बदनाम गर्न त चाहँदैन नि। र कुनै पनि व्यक्तिले एउटा भनौँ युवा मान्छेले आत्महत्या गर्ने अन्तिम निर्णय पनि गर्दैन। त्यति भनौँ न कमजोर सोचाइ पनि मुटुमा भएको मान्छे पनि युवामा हुँदैन के। ऊ बाध्यात्मक अवस्था अन्तिम भनौँ न उसले असह्य भएर नि त्यो भएको हो के। जुन त्यो त अत्यन्तै अत्यन्तै पीडादायक भनौँ न, त्यसलाई त बरु भौतिक शरीरमा हातखुट्टा काट्यो भन्दा ठुलो यातना जस्तो लाग्छ मलाई। किनभने 18,000 पारिश्रमिकमा ऊ जत्तिकै काम गर्ने सहमित्रलाई दिने, उसले चाहिँ एउटा एक दिनमा ल 5वटा कार्यक्रम चलाउँदा 5-5 लाखको 25 लाख कमाउँछ भने महिनामा त उसले कति कमाउँछ त? उसले त्यही भनेको छ होइन, उसले करोडौँ अरबौँ कमाउने, मलाई चाहिँ यति दिने, हामी जस्तोलाई भन्ने कुरा उसले प्रत्यक्ष बोलेको छ। उसको रहर होइन के, जो कोही मर्न चाहन्छन् भने उसले मर्नभन्दा भनौँ न केही उसको अन्तिम विचार उसको मनभित्रको उथली पुथली पोखेको हो नि त भिडियोमा त।
तर अरूले त तपाईँको के पनि टिका टिप्पणी गरिरहेको छन् भने त्यो चाहिँ कसैले बाध्यात्मक स्थितिमा उनलाई चाहिँ यो कुरा उकल्न लाए तँलाई चाहिँ मारिदिन्छु भनेर भिडियो बनाएको भनेर भनिरहेको अवस्था छ नि जनताहरूले, विभिन्न निकायले।
जनताले होइन, जसले रविको अन्धभक्तहरू छन् नि, स्वदेश तथा विदेशमा रहेका, रवि चाहिँ राम्रो हो भन्ने कुरा, उसले विवाह गर्दा नि हार्दिक बधाई दिने, अनि उसकै स्टाफ जुन भनौँ न कम्प्युटर अपरेटर अथवा भनौँ त्यहाँको प्राविधिज्ञलाई कुट्दा पनि होइन यो होइन यो उसको रविलाई गिराउनको लागि भन्ने, अनि अहिले आएर शालिग्राम पुरासैनीको हत्या आफै आत्महत्या हुँदासम्म पनि अब जनताले चाहिँ रवि लामिछाने राम्रो हुन्छ भने त्यो देशको सच्चा नागरिक पनि होइन म भन्छु। यही जुन आजको यस मिडियाबाट म त्यो भन्न चाहन्छु के, र रवि लामिछानेलाई जसले राम्रो भनेको छ त्यो पनि नेपालको सच्चा नागरिक होइन। किनभने रवि लामिछानेलाई को विद्वानले राम्रो भनेको छ? जो चाहिँ विदेशमा गएर लाचारी भनौँ न एउटा कर्मको लागि गएको एउटा नेपालीहरू छ, तिनीहरूले चाहिँ लाचारी नेपालीहरूले उसलाई राम्रो भनेको हो क्या। उसको भित्री ऊ बुझोस् न, वास्तवमा रवि लामिछाने को हो र? रवि लामिछाने त एउटा भनौँ न अमेरिकाको नागरिकता प्राप्त व्यक्ति हो। उसलाई नेपालमा आएर यस्तो गतिविधि गर्न नै एक त कानुनी रूपमा गैर कानुनी भन्छु कि म त, सुहाउँदैन नि। नेपालमा आएको 2-4 वर्षमा जसले नेपालको नागरिक भन्नु सुहाउँछ? उताको जस्तै म पनि ल जापानमा गएर म उहाँको जापानिज ल नपाउँला, त्यो त नियममा छैन होला, तर पनि यदि भयो भने म आएर 2-4 वर्ष भयो त फेरि म नेपाली भन्नु मैले मेरो लाचारीपन होइन। उसले त एक त यहाँ आएर त्यस्तो गतिविधि गर्नु नै नसुहाउने, उता यहाँको पाहुना हुन्थ्यो। र म बार बार उसलाई म शरणार्थी भन्छु क्या। र उसलाई फेसबुकबाट बनाएको भाइरल मात्रै त थियो नि, उसको जे परिचय यथार्थ उसको गहन तौल थियो त्यो देखा परेको भन्छु म त। किनभने उसले फेसबुकले गर्दाखेरि बाहिर चर्चामा आएको, जो विदेशमा भएको लाचारी नेपालीहरूले चाहिँ जय जयकार गरेको हो। किनभने हामीले कम्पनीमा गद्दार गर्दा, हामीले घरमा काम गर्दा जे गर्दा नि दुःख पीडा पऱ्यो भने, जेल पऱ्यो भने रविले बचाउँछ भन्ने कुराको विकास भइसकेको थियो नि त। नेपालीहरू के विदेश चाहिँ त्यो रमाइलो गर्नु गएको हो र? घरको दुःख सम्झेर परिवारलाई खुसी दिन्छु भनेर, छोराछोरी पढाउँछु भनेर होला, त्यो एउटा सपना लिएर गएको मान्छे उहाँ चाहिँ जेल जीवन बस्नु चाहिँ त्यो उहाँको सरकारले जान जान्दै राखेको हुँदैन नि त। र उसको समस्या पनि फेक थियो वास्तवमा, सबै कुराको फेक हो। उसले नै मान्छे पठाउने अनि उता दुःख पायो भने लाइभ गरिदिने, अनि त्यस पछाडि चाहिँ उसले बच्चा जस्तो गर्ने, आएपछि क्षतिपूर्ति बिहोर्ने उसको प्रवृत्ति यथार्थै छ।
हजुर, भनेपछि रवि लामिछाने दोषी हो भने त्यो भिडियो त्यत्रो त उनले रेकर्ड गरेको हुँदा हुँदै प्रशासनले चाहिँ उनलाई किन पक्राएर अनुसन्धान गरेन? उनी त जहाँ बोलायो म त्यहीँ जान्छु, एनी how जान्छु, जति रातको 12 बजी पनि जान्छु भनेर भनिरहेको अवस्था छ।
होइन, त्यो त भन्नु परिहाल्यो नि। यदि उसले भनौँ न म जाँदिनँ, म दोषी छु, म दोषी होइन तर पनि म आउँदिनँ भन्यो भने त झन् प्रत्यक्ष ऊ त दोषी भइहाल्यो नि। र कहिले पनि ऊ प्रत्यक्ष उसले आत्महत्या गरेको होइन, तर उसको दबाबबाट गरेको हो उसले, म यो भन्न चाहन्छु। र
त्यो 100% ठोकाको साथ भन्नुहुन्छ तपाईँ?
पक्कै पनि हो नि, किनभने उसँग सहकार्य गरेको व्यक्तिले नत्र भए जस्तै तपाईँ र म चाहिँ 5-10 वर्ष सहकार्य गरेँ भने तपाईँको विरुद्धमा म चाहिँ मर्ने बेलामा बोल्छु भने तपाईँ म र तपाईँको दबाब ममा के हुनसक्छ नि त। पक्कै पनि।
तर उनले त्यो भिडियो बनाएको बेलामा चाहिँ एउटा गन्जी लाएर एउटा चाहिँ सेन्डो भेष लाएर भिडियो बनाएको थियो, मर्ने बेलामा फेरि लुगा त्यो सबै कहाँबाट आयो त त्यसो भने? त्यो पनि
होइन, जस्तै तपाईँले यो ड्रेसमा यहाँ हुनुहुन्छ भने भरे तपाईँ बिहे पार्टीमा जाँदा के अर्को लाउनुहुन्न होइन, अथवा तपाईँ अर्को प्रोग्राममा जाँदा ए ड्रेस त लाउनुहुन्न नि त। उसको पनि त मर्ने बेला त अब कति बेलादेखि ऊ सोच्दा सोच्दा गर्मी भयो होला, ऊ सुतेको थियो होला, उसले बाँच्न चाहन्छु भन्ने पनि सोच्यो होला, अनि त्यो लुगा खोलेको थियो होला, अन्तिममा मर्ने बेला किन नाङ्गे भन्नु, त्यो त अब ऊ भनौँ न यस्तो भन्नु सकिँदैन नि।
हजुर भने
मान्छेले त भन्ने एउटा आरोपहरू कुरा मात्रै भने उसको ऊ पक्षधरको व्यक्तिले उसलाई लाउने त्यो आरोप विचार मर्ने व्यक्तिलाई किन आरोप लाउनु क्या? रवि गद्दार छ रविलाई भन्नुहोस् न, किन अहिलेसम्म जय जयकार गरेको हो क्या? म त त्यो त अझै पनि त्यो साँच्चीकै देशको नागरिक नै होइन भन्छु, जसको रविको अन्धभक्त छ नि त्यो नागरिक नै होइन भन्छु, किनभने सत्य कुराको चाहिँ सपोर्ट गरोस् न। यत्रो गल्तीहरू देखिसक्यो, एक त ऊ नेपालको लागि अमेरिकाको शरणार्थी हो, एक त ऊ नेपालमा आएर यस्तो गतिविधि नै गर्नु नपाउने व्यक्ति हो, गैर कानुनी रूपमा हुन्छ, एक त उसको त्यसको वैवाहिक कुराकोदेखि लिएर अहिले अब आएर अन्तिममा के अरे यो हत्याकाण्डसम्म पुग्दाखेरि उसको समाजसेवा नै उसको फेक थियो के वास्तवमा, र फेक हो के, सत्यता नै छैन। ऊ यदि समाजसेवी हो भने कुन चाहिँ व्यक्तिलाई ल 5 रुपियाँ पनि गोजीबाट निकालिदिएको छ, उसले दिनमा 25 लाख कमाउँछ भने कुन चाहिँ व्यक्तिलाई कुन चाहिँ झुपडीमा गएर दिएको छ? लाइभ गरेको भरमा चाहिँ लगेर पैसा वितरण गर्नेलाई समाजसेवी भन्दैनन् के? त्यो त हुला वितरण जस्तो भइहाल्यो नि।
भनेपछि तपाईँसँग के आधार छ त उनले 25 लाख कमाउँछन् भनेर एउटा कार्यक्रम बापत उनले 5 लाख लिन्छन् भनेर आधार छ त तपाईँसँग?
आदर्श नि मैले भनिसकेँ त, जुन जसको जीवन्त उदाहरण त जुन प्रेम बचाउ अभियानमा लागेका मूल समितिका जुन अभियन्ताले भनिसकेका छन् त, हामीले रवि लामिछाने सरज्यू तपाईँले हाम्रो यस्तो बारेमा नि बोलिदिनु पर्यो भन्दाखेरि चाहिँ मलाई 5 बिट दिने, 5 लाख दिने अनि मात्रै गर्छु भन्ने, जब चाहिँ लु 100% ल्याउन सकिन्छ।
यो प्रमाण तपाईँहरू ल्याउन सक्नुहुन्छ भनेपछि?
अनि जब चाहिँ ल तपाईँको हातबाट फेरि पैसा हस्तान्तरण गर्नु भन्दा सुलु सुलु आउने एकै फोनमा आएको, अनि त्यसलाई समाजसेवी भन्ने कि त्यसलाई स्वार्थी भन्ने?
हजुर। अनि पछि फेरि चाहिँ त्यो प्रेम बचाउ अभियानमा चाहिँ कतै भ्रष्टाचार भयो भनेर उनले चाहिँ पर्दाफास गरेको अवस्था थियो नि।
त्यो त उसले अब 5 लाखको त बार्गेनिङ नमिलेपछि भन्ने कुरा छ, त्यो त सिधै हो नि त। यदि उसले साँच्चीकै त्यस्तो समस्या गर्ने भने किन पैसा माग्थ्यो त? बिचरा उसको मुक्तिको लागि पो पैसा उठेको थियो त, रवि लामिछानेलाई दिनुको लागि त उठाएको होइन नि त, हो किन भन् त? 5 लाख भनेको सानो कुरो, उसले 5 मिनट बोलिदिएको भरमा चाहिँ केही राहत होस्, केही जनमास धेरैमा पुगोस् भनेर म्यासेज पो हो त। उसले चाहिँ पैसामा भन्दा त्यो त के भयो त? उसलाई एउटा दलाली सिधै भइहाल्यो नि।
तर हामीले घटनाभन्दा अगाडिको चाहिँ उनको फेसबुक स्ट्याटसदेखि लिएर सबै कुराहरू हेर्ने भने उनको फेसबुक वालमा प्रोफाइलमा मेरो गुरु भनेर उनले त्यत्रो मान सम्मान गरेको अवस्था छ। कुनै पनि रविप्रति नकारात्मक धारणा टिप्पणी आएको अवस्था छैन नि। उनी त त्यस्तो हो भने त अगाडिदेखि नै त्यो चाहिँ उनले बनाउँथ्यो होला, प्रहरी प्रशासनमा गएर उजुरी दिन्थ्यो होला, मलाई यिनले यसरी टर्चर दिए, मलाई यसरी मर्न बाध्य बनाएर भन्थ्यो होला नि त।
होइन, उसको परिवारले बोलेको छ त, त्यहाँ दाजुभाइ बोलेको छ त, मलाई रविले यस्तो गरेको थियो, म 24 न्युज छोड्छु भनिराखेको कुरा त आएको छ त। प्रत्यक्ष उसको परिवार पनि बोलेको छ त, मलाई यस्तो दबाबमा राखेको छ, त्यही भएर म मिसन न्युजमा जान्छु भनेर जानुभन्दा अगाडिको कुरा बोलिराखेको छ त, उसको परिवारले बोलेको छ नि, यथार्थ छ नि। मलाई रवि दाइहरूले यस्तो दबाब दियो, मलाई केटी पनि उता के अरे अस्ट्रेलिया जाने केटीसँग पनि लाग भन्ने कुरा पनि यस्तो भन्यो। त्यसपछि त्यो केटीसँग मलाई उनीहरूको योजना थिएछ, त्यता पनि पछि मलाई केटीले खाते पाखे भन्नु थाल्यो, त्यसपछि मैले उसलाई पनि छोडिदिएँ। वास्तवमा त्यो चाहिँ रवि दाइहरूको षड्यन्त्र छ भन्ने कुरा त भनेको छ त, षड्यन्त्र होइन, प्रत्यक्ष नै मिलाइदिन्छु अस्ट्रेलिया जा भनेकै हो, रविले नै भनेर छ त नि।
हजुर, भनेपछि तर अहिले उनको चाहिँ फेरि चाहिँ शालिग्राम पुडासैनीको उनको चाहिँ गर्लफ्रेन्डसँग भएको गोप्य च्याटहरू पनि बाहिर आएको छ, विभिन्न कुराकानीहरू पनि बाहिर आएको छ। यो पनि त चाहिँ एउटा रहस्य हुन सक्छ नि।
होइन, अब जसरी भए पनि अब लामो समयसम्म सहकार्य गरेपछि अहिले नै मिलाइदिएको भए पनि, जस्तै अहिले मागी बिहा गर्दा नि त चिनेको हुँदैन, केटी पनि देखेको हुँदैन, तर अन्तिममा सहकार्य गरेपछि माया त बढ्छ नि त। त्यो अन्तिम क्षणमा उसले अब त्यो प्रतिको अलिकति अब राम्रो पक्ष, अब केटी पक्षको नि केही थियो भने जस्तै मायाले पनि गाली गरेको हुनसक्छ कुनै क्षणमा होइन भने अब त्यो मर्ने बेला मैले पठाएको मेसेज पनि हुनसक्छ नि। त्योभन्दा अगाडि त अब जे भने उसले पनि अस्ट्रेलिया जानु त रहर त थिएछ, तर पनि अस्ट्रेलिया गए बापत चाहिँ यहाँको गोप्य कुराहरू खुल्दैन भने रविहरूको जुन उनीहरूको सोचाइ हो, भित्री मनसाय हो। तर पनि अन्तिममा अब केटीले पनि अलिकति अब भनौँ न अब केटा मान्छे भनौँ न अरूले लगाइदिएको भएर स्वार्थको लागि लगाइदिएको भएर उनीहरूको बिचमा मनमुटाव आएपछि चाहिँ अब भनौँ न अब मिलेन। अनि अन्तिममा त्यही त हो नि, अब रविहरूलाई पनि फेरि उनीहरूको जुन योजना सफल नहुने भएपछि अब ऊ मिसन न्युजतिर गयो, त्यसपछि उसलाई अझै पनि दबाब थपिँदै गयो। अब त्योभन्दा अगाडि गरेको दबाबहरूको कारणले नै ऊ चाहिँ भनौँ न अब जिउनुले चाहेन भन्छु म चाहिँ।
हजुर, भनेपछि उनको चाहिँ शरीरमा त्यो निलदामहरू कताबाट आयो होला, कसरी भयो होला त्यो होइन, यदि त्यस्तो थियो भनेदेखि तपाईँ भनेअनुसार।
निलदाम एक त अब यातायातमा साधनमा हिँडिरहने मान्छे कोही बेला अब सामान्य एक्सिडेन्ट भएको पनि हुनसक्छ र अब भनौँ न त्यहाँनिर त्यो भुइँमा ठोकिएको खुट्टा देखिएको छ, त्यहाँनिर अब मान्छे प्राण जाने बेला मर्ने बेला अलिकति छटपटाउँछ नै, त्यो छटपटाले पनि हुनसक्छ। र त्यसलाई कुटेर मारेको भन्ने त अब जुन उसको पक्षधरले भने पनि वास्तवमा त्यति सहज चाहिँ हुन्न क्या, किनभने आफ्नै ठाउँमा त्यसरी हुन सक्दैन कि, नयाँ ठाउँमा नयाँ उमा लगेर भए हुन सक्थ्यो, तर आफ्नै जन्म आफ्नै घर वरिपरि आफ्नै नजिक भयो त्यस्तो सजिलो तरिकाले चाहिँ कसले पनि गर्न सक्दैन।
हजुर, भनेपछि रवि लामिछाने 100% दोषी हुनु यो घटनामा?
रवि लामिछानेको प्रत्यक्ष उसले मारेको होइन, तर उसको दबाबको कारण मारेको 60% चाहिँ उसको कारणले हो भन्छ, र उसको टिम र उसको कारणले हो, 100%।
उसकै कारणले। भनेपछि यो टिमलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ, तपाईँको माग के छ त?
यो टिमलाई जस्तै समाजसेवी भनेर उनीहरू अगाडि आएको छ, रवि लामिछानेलाई चाहिँ पात्र बनाएर अगाडि बढाएको छ, तर प्राविधिक क्षेत्रमा धेरैजनाको प्रत्यक्ष अप्रत्यक्ष समर्थन छ र जय जयकार गर्ने अन्धभक्तहरू पनि छन् होइन। म के भन्न चाहन्छु भने वास्तवमा समाजसेवा यो तरिकाले पनि हुँदैन, जुन एउटा कार्यक्रम 5 मिनट चलाएको 5 लाख लिएर पनि हुँदैन। र एक त उन भनौँ न जुन अमेरिकाको एउटा नागरिक मान्छे नेपालमा आएर यो नैतिकताले पनि दिँदैन र यो आधिकारिक पनि होइन, कानुनी गैर कानुनी मानिन्छ। र उसलाई एक त रवि लामिछानेको कुरामा उसको पछाडि लाग्नु एउटा गैर कानुनी हो र यो सच्चा देशभक्त होइन। र भोलिको दिनमा यस्तो कुराहरू जसले गर्छ यसरी नै देखा परेर जान्छ, सत्यता कहिले पनि लुक्दैन।
हजुर, भनेपछि यदि प्रमाणित भयो भने रवि लामिछाने जेल जानुपर्ने हुन्छ, तपाईँको धारणा यही हो?
जेल जानुपर्ने होइन, उसले भनौँ न यस्तै कुराहरू गर्दै गऱ्यो भने भोलि त्यो ठाउँमा शालिग्रामको ठाउँमा ऊ पनि पर्न सक्छ, किन सक्दैन? उसले चाहिँ जे पाए त्यही दबाब दिएर भनौँ न सर्वसाधारणलाई चाहिँ यसरी आत्महत्या गर्नुसम्म पुर्याउने, विवश बनाउने, ऊ चाहिँ बाँकी रहन्छ त। उसलाई पनि त सबैले त जय जय 3 करोड त के भोलि 300ले पनि उसलाई नचिन्न सक्छ नि यस्तै गतिविधि गर्यो भने।
हजुर, जति बेला चाहिँ यो अध्ययन अनुसन्धानकै क्रममा छ, प्रशासनले यसलाई प्रत्यक्ष रूपमा अनुसन्धान गरिरहेको अवस्थामा यो भिडियो बाहिरिनुलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? भिडियो नबाहिरिनु पर्ने थियो, अनुसन्धानकै क्रममा त्यो 81 भिडियो बाहिर उथल पुथल भयो, नेपाली राजनीति नेपाली पत्रकारिता सबै, भनेपछि यो भिडियो किन बाहिर, कसरी बाहिर, यो पनि एउटा रहस्यको विषय हो नि त, होइन र?
होइन, यो त असह्य छ नि त, यो त पक्कै पनि, किनभने मृतकको लास फेला परिसकेपछि त ऊ के कारणले भन्ने कुरा त खोज्दै जाँदा उसको मोबाइलमा थिएको कुरा नआएर के चाहिँ त नि। अन्तिममा कि त रविलाई नै रविले मारे, रविको कारणद्वारा मारेको होइन रहेछ भन्ने बनाउनु पर्थ्यो। तर सत्य कुरा यदि गर्नु छ भन्दा कोही त प्रहरी प्रशासन पनि त सत्यको लागि बोल्नेमा व्यक्ति छ नि त। सबै नेता गद्दार भनौँ न, जुन घुसखोरी जुन गद्दार नेताहरूकै साथमा सबै कुरा बोल्छ भने त होइन नि त। कति त साँच्चीकै देशको निम्ति नै काम गर्ने भनौँ न जवानहरू पनि छन् नि त, तिनीहरू व्यक्तिबाट आएको भन्छु। र जसले भिडियो सार्वजनिक गर्यो त्यसलाई म सलाम पनि गर्न चाहन्छु।
जसले भिडियो सार्वजनिक गर्यो यो चाहिँ गर्नु जरुरी थियो भनेपछि
पक्कै पनि थियो नि, किनभने जनताले त रविले
यसले निकोल निकालेन नि त, रवि लामिछाने प्रत्यक्ष रूपमा दोषी छन् भनेर निकोल त निकालेन नि, उनले त त्यो जे कुरा थियो त्यो भन्न त भनेका छन् होइन, तर रवि लामिछाने प्रत्यक्ष दोषी हुन् भनेर त प्रहरी प्रशासनले उनले चाहिँ त्यो प्रमाणसहित भन्नुपर्ने अवस्था हो नि त, होइन र?
होइन 1000 माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ, यो स्टार्टिङ पोइन्ट मात्रै हो। भोलि अझै पनि रविको यथार्थ कुराहरू खुल्दै आएपछि पक्कै पनि रवि दोषी हुनेछ,
भनेपछि अझै धेरै कुराहरू आउन बाँकी छ।
पक्कै पनि। किन आउँदैन, यो त सुरुवात मात्रै हो नि। उसलाई त जे गर्दा पनि जय जयकार भन्ने, उसले दिशा बस्नु जाँदा पनि जय जयकार हजुर स्वागत गर्ने व्यक्तिहरू अन्धभक्तहरू छन् नि त होइन। त्यो त फेसबुकको लागि मात्रै हो नि, ल प्रशासनमा गएर ल रवि दोषी होइन भनेर देखाउने मान्छे होस् त। तिमीलाई फेसबुक चलाएको भरमा चाहिँ रवि होइन ल सेयर गरौँ, रविलाई दोषी नदेखाउनको लागि कमेन्ट गरौँ भनेर त्यसरी हुन्छ? त्यसरी न्याय पाउँदा र पेजको फलोवर्स बढाएर ल सबैले लाइक कमेन्ट गर्दा भइहाल्थ्यो नि, जति आत्मा जति जेन मार्दा पनि त्यस्तो भए भइहाल्थ्यो नि त।
हजुर
त्यस्तो भक्तहरूको नि अन्त्य हुनु पर्यो र साँच्ची नै तिनीहरूको पनि दिमागमा चाहिँ सच्चा कुरा घुसोस् के रवि को हो भन्ने कुरा।
हजुर
अनि एक दुईजनालाई चाहिँ नाटकीय रूपमा चाहिँ सेवा गरेको भरमा के अरे उद्धार गरेको भरमा चाहिँ रवि ठिक भन्ने नभनोस् के हो, ठिक गर तर त पनि नाटकीय छ के।
हजुर
कुन चाहिँलाई चाहिँ सत्य पिँढीलाई गर क्या, गरेको छैन, साँच्चीको पीडकलाई पिँढीलाई गरेको छैन। उसले आफै पठाएको मेन पावर सहकार्य गर्ने, आफै मान्छे पठाउने अनि आएको क्षतिपूर्ति तिरेर समस्या गरेको छ, अनि प्रोग्राम चलाएको छ होइन, अनि पैसा मिनटको अनुसार लिएको छ, त्यस्तो हुन्छ समस्या।
हुनै सक्दैन नि। र उता भोलि गएर साँच्चीको अमेरिका पलायन हुन बाध्य छ र म पनि उसलाई त्यही अनुरोध गर्छु, लामो समय जिउन चाहन्छ भने अमेरिका गएर बसोस् बरु ढुक्क। यदि साँच्ची नै नेपालमा नि पाहुनाको रूपमा बस्न चाहन्छ भने यस्तो अनैतिक गतिविधि नगरोस्, अरूले दबाब पनि नदियोस् र समाजसेवाको नाममा भ्रामिक कामहरू पनि नगरोस्। यदि समस्या गर्छ भने गरिबलाई झुपडी बनाइदियोस् उता, किनभने अमेरिका बसेको मान्छे पैसा होला नि अलिअलि त, उसले दियोस् न बरु। एउटा सामान्य सडकमा हिँड्ने मान्छेले पानी किनेर दिनु सक्ने क्षमता बनाएको छैन अनि समस्या भनेर हुन्छ? अरूबाट लाइभ गरेको भरमा चाहिँ पैसा उठाएर दिने त्यो समस्या भयो कदापि पनि त होइन।
हजुर, भनेपछि जुन चाहिँ शालिग्राम पुडासैनीले उनले मर्ने बेलामा भनेको छन् मसँग करोडौँ सम्पत्तिहरू जोडिदिएको छु, त्यो सम्पत्तिले यहाँ घर बनाउनु यस्तो बनाउनु भनेर श्रीमतीको नाममा उनले चाहिँ सन्देश समेत छोडेका छन्। तर उनले यदि 18,000 चाहिँ ब्याङ्कको लोन तिर्न नसक्ने मान्छेसँग कसरी करोडौँ पैसा आयो त? त्यसो भए
अब उसको पारिवारिक व्यवसाय पनि होला, उसको त्यो जुन 24 न्युजको सेलरी त्यति होला, उसले एक्स्ट्रा कामहरू पनि गर्थ्यो होला, विज्ञापनहरू बटुल्ने काम गर्थ्यो होला। उसले भनेको छ प्रत्यक्ष रविले लिने माध्यम बनाएको थिएन, त्यो मान्छे चलाएको, उसले चाहिँ विज्ञापन मार्फत लिएर त्यसरी कमाउने गर्थ्यो, तर हामीलाई यसरी दबाबमा पारो भनेको छ। तर जुन मैले भनेको उदाहरण छ नि जुन होइन, त्यो चाहिँ साँच्ची नै प्रेम राईको कुरामा उसले चाहिँ प्रत्यक्ष नै मागेको, 5 लाख चाहिँ दिनु अनि मात्रै काम गर्छु भनेको। सुरुमा यसको बारेमा बोलिदिनुहोस् भन्दा अनुरोध गर्दा मूल समितिले 5 लाख मागेको हो, ऊ नआएको हो, पैसा नदिए बापत नआएको हो, पछि ल तपाईँको हातबाट पैसा हस्तान्तरण गर्नु पर्यो भन्दा चाहिँ अनि देखा पर्न आउने हिरो हुनु खोज्ने।
भनेपछि यो प्रमाण छ तपाईँहरूसँग?
प्रत्यक्ष छ नि, किन छैन? मूल समितिको अहिले पनि ताजा हो म छ, किन छैन? यथार्थ कुरा ऊ हुन्छ। त्यसपछि उसले 100% म रविको बारेमा त म साँच्चै अभियानै चलाइदिन्छु ल, म त्यसको विरोधी हो, किनभने उसको नराम्रो रविको नराम्रो कामको विरोधी हो।
कहीँ गएर यो कुरा बोल्न सक्नुहुन्छ? भन्न सक्नुहुन्छ म विरोधी हो,
ल को को मेरो साथमा समर्थन हुन्छ? यदि उसको व्यक्तिको विरोधी होइन, उसले जति पनि गरेको गैर कानुनी गतिविधिहरूको लागि म विरोधी हो र म यसको लागि भोलि अभियानै चलाउँछु र भोलि जित कसको हुन्छ म साँच्ची छाती ठोकेर म अगाडि बढ्छु। ल
भनेपछि कतै तपाईँहरूको व्यक्तिगत रेसिपी त छैन उनीसँग?
छैन, रविको बारेमा छैन, तर उसको गतिविधि, उसले गरेको त भ्रामिक फेसबुकको अनावश्यक त जुन छ नि आवश्यकताभन्दा माथि चुरुफुरु देखिँदैछ, म यही भन्न चाहन्छु। र सुरुमा मिडियामा आएर रवि यस्तो व्यक्ति भन्ने व्यक्ति नै मै हो। मेरो फेसबुक प्रत्यक्ष फेसबुक सञ्जालदेखि मात्रै नभएर मिडियाहरूमा प्रत्यक्ष रवि जस्तो खराब व्यक्ति है, रवि यस्तो भनौँ न नालायक व्यक्ति भन्ने व्यक्ति नै मै हो। र अहिले पनि म साहस गर्छु, हिजो नै गर्दै आएको थिएँ, भोलि नै गर्नेछु। यदि ऊ सुध्रियो भने त छँदैछ नि, सलाम गर्छु नि, तर जबसम्म यस्तो गर्छ नि उसको लागि म बोल्न त के, उसको लागि म जस्तो सुकै मूल्य पनि चुकाउन तयार छु उसको विरुद्धमा नराम्रो कामको लागि।
जसरी अहिले चाहिँ विभिन्न खालको टिका टिप्पणी भइरहेको छ, रविको बचाउ भइरहेको छ, उनका विभिन्न खालका चाहिँ समर्थकहरूले उनको एक खालको टिका टिप्पणी वातावरण बनाइरहेको अवस्थामा उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? यो भिडियो पनि यति बेला बाहिरिएको छ, त्यतिकै तपाईँले अघि भनिसक्नुभयो हावा नचली पात हलेन भनेर होइन, के भन्नुहुन्छ उनीहरूलाई चाहिँ? रविलाई फसाउनलाई गरिएको, रविलाई चाहिँ यो जाल झेल गरियो, उनलाई षड्यन्त्रपूर्वक फसाउनलाई यो घटनाहरू निम्त्याइयो भनेर भनिएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरू मैले भनेले अन्ध भनेको कस्तो हुन्छ, आँखै नदेख्ने, केही त बुझेको छैन उनीहरूले होइन। समस्या कसरी हुन्छ, बिचरा विदेशी भूमिमा जाने अनि जय रवि भने एउटा भिडियो राम्रो रविले यस्तो गरे भनेको कुरा देखेको भरमा बाहिर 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 खोल हेरेको छ के। जस्तै मैले लुगा लगाएको छु नि, मेरो शरीरमा दाग दाग छ होला भन्ने कुरा निहालेको छैन क्या तिनीहरूले। नयाँ लुगा लगाएको छ, साँच्चै नै भित्र नै टन्नै पेटभरि खाएको होला भन्ने ढङ्गले बुझेर जय जयकार गरेको हो। तर वास्तवमा कुनै पनि विद्वानले अहिलेसम्म नेपालीकोले रवि राम्रो भन्नु सक्दैन र प्रशासनले पनि भन्न सक्दैन। जे प्रशासनले बोलेको छ सत्य कुरा अहिले चाहिँ बोलेको छ। यो कुरामा निर्मला हत्याकाण्डमा यथार्थ बोल्न नसके पनि रविको बारेमा अगाडि जसले सत्य कुरा भिडियोहरूले उनीहरूलाई सलाम गर्छु र जसले चाहिँ रविले यस्तो काम हुनै सक्दैन, रविलाई फसाउनु भन्ने जुन स्वदेश तथा विदेशमा लागेको अन्धभक्तहरू छन् उनीहरू पनि भोलि गएर मुन्टो लुकाएर हिँड्नुपर्ने दिन आउनेछ अवश्य पनि।
यदि कति धेरैको उद्धार गरेको छन् रविले, धेरैले चाहिँ समाज सेवा मतलब नभएर जति पनि भ्रष्टाचारी हुन्छ उनलाई जेलमा हालेको अवस्था छ, मन्त्रीदेखि लिएर राष्ट्रपति सबै थर्काएको अवस्था छ, देश सबै हल्लाएको अवस्था छ। तपाईँले कसरी यो भन्न सक्नुहुन्छ क्या? मैले त यो मेसै पाइनँ भनेको तपाईँको कुरा
होइन। रविले चाहिँ अरूको सामान्य गल्ती पाउँदा चाहिँ कोटी कोटी उसको प्रोग्राममा आलोचना गर्छ भने हामीले बोल्दा चाहिँ के हुन्छ होइन? भएको कुरा त हो नि त। यो मैले त आँट गरेर मात्रै बोलेँ, म जस्तो अरू पनि बोल्छु भने, तर आँट नभएको र अवसर नभएको त थुप्रै छ नि त होइन। भने त्यस्तो उसकै सहकर्मी पुडासैनीले किन त्यस्तो कुराहरू सार्वजनिक गर्थ्यो? सत्य कुरा छ नि त। मैले भनिहालेँ ऊ पैसामा बिक्ने व्यक्ति हो, ऊ पैसा कमाउनको निम्ति नेपाल आएको हो होइन। एक त अनि एक त उसलाई चाहिँ के भन्नु तल्लो लेभलको ग्रास लेभलको मान्छेहरू समेटेर भनौँ न जय जयकार भएको, एकजना पनि साँच्चै हाई लेभलको मान्छेले उसलाई राम्रो भन्दैन क्या उसको बारेमा यथार्थ बुझ्ने कुराले। र उसको समस्या पनि मैले भनिहालेँ फेक हो।
उसले नै आफैले
भनेपछि पैसै कमाउनको लागि नेपाल आएको हो त उनी ग्रिन कार्ड प्राप्त अमेरिकामा बस्ने एउटा नागरिक भइसक्यो, उनी त्यहीँ बसेर कमाउन सक्थ्यो। नेपाल आएर सेवा गर्छु, नेपाल देशको चाहिँ रक्षा गर्छु, देश जनता दुखीको सेवा गर्छु भनेर आउनुपर्ने अवस्था त थिएन नि।
हो, उसको यो सबै चलखेल हो नि, मैले भनिहालेँ नि चलखेल हो नि। अब फेरि त्यही ठाउँमा होइन, जैसा खायो उैसा खायो, फेरि खायो त भाइ गनायो भने जस्तै फेरि जानुपर्ने दिन आउँछ होइन। जस्तो आयो लुरुबुरु गरो पुग्यो, अब त्यसलाई योभन्दा उब्रो बढ्यो भने काम छैन।
हजुर
अब त्यही ठाउँमा जानु त्योभन्दा विकल्पै छैन उसलाई, छैन।
छैन।
भोलि उसको सबै कुरा कानुनी रूपमा खोज्दै जाँदा कसरी बस्नु पाउँछ यहाँ? कि त जेलमा बस्नु पर्यो कि त नत्र भए अमेरिका फर्किनु, विकल्प के छ त नि?
भनेपछि हजुर
त्यो के अरे 3 करोड नेपालीको हिरो भनेर कुन चाहिँले 3 करोड, त्यसले 3 हजारले नै मान्दैन। फेसबुकमा धेरै भनेको त्यो 3-4 हजारले 20 सेयर उसको गर्दैन, 20 सेयरमा भ्युज त जसले नै हेरेर गइहाल्छ नि। म सत्य कुरा भन्छु ल, 3 करोड त के 3 हजारले नि त्यसलाई सपोर्ट गरेको छैन क्या, जो जसले गरेको छ तिनीहरू
भनेपछि सबै यो फ्याक हो सबै।
त्यो उसलाई सपोर्ट गर्ने त फ्याक व्यक्ति त हो नि, जसले चाहिँ मैले गल्ती गर्दा नि मैले बचाउँछ भनेर त्यो आफ्नो कमजोरीको धाक्सोको लागि उसलाई सपोर्ट गरेर त हो नि। न त्यसले रविलाई आएर भेट्नु पाउँछ, न त्यसले रविसँग प्रत्यक्ष बोल्नु पाउँछ। यति कुरा म ठोकेर दिन्छु त्यो जुन अन्ध भक्तहरूलाई पनि। र उसको समस्या पनि ऊ भनिनँ मैले, मेनपरसँग सहकार्य गर्ने, मान्छे पठाउने अनि उता दुःख पाएको नाटक गरेर अनि आफै फेरि आएर लागत पैसा दिने, उसको गतिविधि यही त हो नि। अनि उसले प्रति घन्टाको 5 लाख कमाउने, अनि त्यसरी अब भनौँ न ए दिनमा कतिवटा प्रोग्राम उसले चलाउँछ होइन भने उयो समस्या गर्छ भने यस्तो गतिविधिकोले अन्त्य गर्नुपर्छ। र भनौँ न यदि भनौँ न यो पुरा सैनिकको हत्यामा मेरो संलग्नता छैन भन्छ भने त्यो भिडियो त्यसै बनेको होइन, यथार्थ कुराहरू छ। र अब सत्य सत्य नै हुन्छ र रवि योभन्दा अगाडि बढ्यो भने भोलि पुरा सैनिकको ठाउँमा पनि हुनसक्छ।
भनेपछि चाहिँ पुरा सैनिकको जस्तो दुर्भाग्य उनले पनि भोग्नुपर्ने अवस्था हो।
किन पर्दैन? उसले चाहिँ दुनियाँलाई रुवाउने, दुनियाँलाई पिरोल्ने, फेरि जहिले पनि जालझेल हुन्छ। जस्तै केपीले नै भनौँ न बागमतीमा चाहिँ यहाँनिर के अरे पशुपतिमा चाहिँ पानी जहाज ल्याउँछु भनेर चुनावमा भोट मागे जस्तो हुन्छ होइन। उसको त राजनीतिक आधिकारिक गुन्डागर्दी, आधिकारिक दादागिरी, संसारकै कानुनी दादागिरी चाहिँ राजनीति भएर पो टिको त। अनि यो मुला चाहिँ फेसबुकको उमा के छ आधिकारिक? के त्यो न्युज पनि के थाहै हो त? भोलि त हट्नु सक्छ नि, नगर भन्दा त्यो चलाउनु बन्द गरिदिनु सक्छ नि।
हजुर भनेपछि रविले यो नियति भोग्न तयार भए हुन्छ तपाईँको यो चेतावनी नै
पक्कै पनि नभोगी कसरी हुन्छ? उसको त फेसबुकमा चाहिँ जय रवि हामी छौँ भनेर हुन्छ। त्यो मुलाले यहाँ आएर के गर्नु सक्ने? 5 दिन काठमाडौँमा टिक्नु सक्ने क्षमता हुँदैन। बाहिर मुला के अरे कर्म गर्नु गएको मान्छेले तपाईँलाई हामी बचाउने छौँ भनेरको भरमा हुन्छ। कानुनले मान्नु पर्यो नि, गल्ती गर्ने नि हामी छौँ भनेर हुन्छ। जस्तै तपाईँलाई मैले मारेँ अनि मेरो 2-4 जना फलोवर्सले हामी छौँ, तपाईँ रक्षा सर नडराउनु भनेर हुन्छ। मलाई कानुनले त मान्छ? मान्दैन नि। जे आवाजले साँच्चै कानुनले सही ठाउँमा काम गरेको छ, मलाई नेपाल सरकारको कानुनलाई पनि यदि रविलाई जेल सजाइदियो भने म सलाम गर्छु। र जो त्यहाँको प्रहरी जवान अथवा को जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले यो भिडियो बाहिर ल्याउनु नै सबैभन्दा सत्य काम हो, सच्चा उहाँको अहिले राष्ट्रप्रतिको सच्चा काम हो भन्छु म।
हुन्छ। यो महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा अब तपाईँको योजनाहरू के छन्? तपाईँले चाहिँ गिनिज बुकदेखि लिएर विभिन्न त्यहाँ नाम लेखाउनेदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्दै हुनुहुन्छ, कलाकारितादेखि साहित्यदेखि लिएर विभिन्न क्षेत्रमा तपाईँले तपाईँको कदमहरू चलाइराख्नु भएको छ, पाइलाहरू अगाडि बढिरहेको छ। अबको योजना अलिकति छोटकरीमा बताइदिनुहोस् अन्त्यमा।
म विश्व कीर्तिमानमा जुन नेपालीको नाम लेखाइसकेपछि म अमेरिकामा गएर रवि लामिछाने जस्तो दासत्वको जीवन बिताउने मेरो रहर छैन। म नेपालकै लागि फेरि अर्को कीर्तिमानको तयारी गर्नेछु र म पुस्तक लेखन, खेल क्षेत्र, कलाकारिता र समाजसेवामै निरन्तर अगाडि बढ्नेछु। र जति पनि स्वदेश तथा विदेशबाट अहिलेसम्म यो ठाउँसम्म आउँदा मिडियादेखि लिएर सम्पूर्णले साथ दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद, thank you so much, धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण विचारको लागि।
गोल्डन टिभी 4लाई धन्यवाद।